बोल्ने समय आउँदैछ भनेर एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले बाटो छोडिदिनु, बाटो बाटो बाटो। हस् हस् ल,
साथीहरूलाई भेट्यो भने
म अलिक यहाँ साथीहरूलाई भेट्न भनेर आएको। अलिकति ठिक छ, चिन्ता नगर्नुहोस् है। हस्
नधकालौँ।
हस् साथी हो, ल मैले यहाँहरूलाई भनेको छु, मेरो जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न चाहन्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रबि लामिछाने चाहिँ राजावादी रहेछ भन्न चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर।
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्र बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि होइन मात्रै?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो फर्क यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? म एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
व्यवस्थामाथि नै जुन
हस्, धन्यवाद।
आँधीका रूपमा आउन सक्छ, बेरीका रूपमा आउन सक्छ, कहिले आउँछ, आजै आउन सक्ला, भोलि आउन सक्ला, किनकि परिस्थिति त्यता जानेर नजानेर सरकारले त्यो परिस्थिति बनाइरहेको छ कि भन्ने विश्लेषण आम रूपमा भइरहेको छ। हामी त्यो विश्लेषणलाई नजिकबाट त्यो विश्लेषणको पनि विश्लेषण गरिरहेका छौँ। सडकमा भइरहेका सन्तुष्टि असन्तुष्टिहरूको पनि पार्टीले आफ्नो कोणबाट विश्लेषण गरिरहेको छ र पार्टीले लगभग आफ्नो धारणा सार्वजनिक पनि गरिसकेको छ कि हामी व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तन गर्छौँ भन्ने पार्टीको स्लोगनै भएका कारण विश्लेषण गर्न त राजावादी, गणतन्त्रवादी, त्यो कित्तावादी, अब राजावादीको नि कुन कित्तावादी भन्ने पनि विश्लेषण होला, किनकि त्यहाँ पनि दुई चारवटा कित्ता देखिन थालिसकेका छन्। गणतन्त्रवादीको पनि अब सत्तापक्षी हो कि सत्ता बाहिर पनि गणतन्त्रवादीहरू छन्, कुन कित्ता हो भनेर अब कित्ता काट गर्नेले गरिरहन्छन्। यो स्वाभाविक हो, पोलिटिक्स राजनीतिमा यतिको भइरहन्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ।
गरौँ
बाहिर झर्दिनुहोस्,
झर्दैन एकछिन एकछिन एकछिन
झर्दिनुहोस्, झर्दिनुहोस्, अलि अगाडि उता जाउँ, वहीँ गएर बाटोमा
वहीँ जाउँ त, बाटोमा जाउँ त, बाटोमा जाउँ, अलि अलि उता जाउँ, बाटोमा जाउँ।
गाडी साइड लगाउनु
एकछिन एकछिन
थोरै अलिक ग्याप गरौँ, अलिक ग्याप गरौँ।
म यहाँ साथीहरूलाई भेट्न आएको है, एक सेकेन्ड यहाँ साथीहरूलाई।
हामी गाह्रो बनाउँदैनौँ सर तपाईँहरूलाई, हामीलाई यसो सहज रूपमा खिच्ने वातावरण चाहिँ बनाइदिनुहोस्।
चितवनले चाहिँ आदेशहरू गरिसकेको अवस्थामा रूपन्देही, काठमाडौँ, चितवन चारवटा जिल्लाले आदेश गरेर धरौटीमा छोड्ने आदेश गरेको थियो र उहाँ धरौटी मागिएको रकम बैङ्क जमानत बुझाएर थुनामुक्त हुनुभएको परिस्थितिमा म कुनै पनि घटनामा ती घटनामा संलग्न नरहेको, तर अदालतले धरौटी मागेका कारण अदालतको धरौटी माग्ने आदेश कानुन विपरीत रहेको कारण सो आदेश चाहिँ बदर गरी पाऊँ र मलाई साधारण तारिकमा रहेर मुद्दा पूर्वपक्षीय गर्ने अर्को आदेश प्राप्त होस् भनेर उहाँले मुलुकी फौजदारी कार्यविधि संहिताको 73 दफा 73 अनुसार यो कानुनमै व्यवस्था भएको यो बुदालाई टेकेर उहाँले सम्बन्धित जिल्ला अदालतको आदेश बदरका लागि उच्च अदालतहरूमा पुनरावेदन दिने क्रममा यो काठमाडौँ जिल्ला अदालतले माघ 3 गते गरेको थियो। 60 लाख रुपियाँ धरौटीमा उहाँलाई थुनामुक्त गर्ने आदेश थियो। त्यो बदर गरी पाऊँ भनेर पाटन उच्च अदालतमा निवेदन दिनुभएको हो।
आज यो निवेदन दर्ता प्रक्रिया सकिएको हो अथवा आज यसको प्रारम्भिक तयारी मात्रै भएको के हो?
निवेदन दर्ताको प्रक्रिया सकिएको हो। अब अदालतले त्यसलाई चाहिँ अब पेशीमा चढाएर त्यस उप त्यसलाई प्रक्रियामा लैजान्छ र सँगसँगै हामीभन्दा अगाडि रबि लामिछाने अगाडि प्राय सबै उच्च अदालतहरूमा सरकार पनि सम्बन्धित जिल्ला अदालतले गरेको आदेश चाहिँ खारेज गरी पाऊँ र उहाँलाई फेरि चाहिँ थुनामै राख्न पाऊँ भनेर गइसकेको परिस्थितिमा अब दुइटै रबि लामिछाने र सरकारले दिएका निवेदन उप सम्बन्धित अदालतहरूले, उच्च अदालतहरूले सँगै राखेर सुनवाई गर्नेछन्।
जस्तो कि यो सरकारी वकिल पक्षले रबि लामिछानेलाई थुनामुक्त गर्नु ठिक थिएन भनेर उच्च अदालत गइरहँदा त्यसलाई प्रतिवाद गर्नको निम्ति मात्र उच्च अदालत आएको हो अथवा रविमाथि स्वत अथवा भनौँ स्वभावैले अन्याय भएको हो के हो? धेरैजनाले चाहिँ यसलाई रबि लामिछाने चाहिँ उच्च अदालतमा सरकारी वकिलका पक्षधरहरू गइसके पश्चात त्यसलाई काउन्टर दिनको निम्ति पनि त्यसको प्रतिवादको निम्ति मात्र गएका हुन् भन्छन् नि, के हो यो चाहिँ?
अब कानुनले गरिदिएको व्यवस्थाको अवलम्बन गरिएको सरकार, नेपाल सरकार पनि कानुनमै रहेको व्यवस्था टेकेर अदालत आएको होला, उच्च अदालत आएको होला। यदि नेपाल सरकार उच्च अदालत आउँदैन थियो भने पनि रबि लामिछाने उच्च अदालतमा जुन कानुनी प्रबन्ध छ त्यो कानुनी प्रबन्धको सदुपयोगका लागि आउनुहुन्थ्यो। अब यसमा उहाँलाई जिल्ला अदालतमा मुद्दा दर्ता गरिनु नै राजनीतिक प्रतिशोध थियो भन्ने तथ्यले पुष्टि गरिसकेका कारणले त्यतातिर फेरि फर्केर गइरहनु परेन कि अब उच्च अदालतमा चाहिँ जिल्ला अदालतको आदेश चाहिँ बदर गरी पाऊँ र साधारण तारिकमा रहेर मुद्दा नै खारेज गरी पाऊँ भनिएको होइन। जिल्ला अदालतले दिएको आदेश चाहिँ अहिलेलाई खारेज गरेर साधारण तारिकमा रहेर मुद्दा पूर्वपक्ष गर्न पाऊँ भन्नेको कानुनमै रहेको व्यवस्थालाई टेकेर उहाँले निवेदन दिनुभएको। यो प्रतिशोध प्रतिवाद सरकारले दियो अनि दिनुपर्छ भनेर प्रतिवाद गरिएको होइन।
जस्तो कि अब तपाईँहरू उच्च अदालत पुगिसक्नु भएको छ, रविजी पुगिसक्नु भएको छ, अन्त रविजीसँग पनि हामीले केही संवाद गरिसकेका छौँ। कतिको आशावादी हुनुहुन्छ तपाईँहरूले अपेक्षा अनुरूप, तपाईँहरूले अपेक्षा गरे अनुसार अपेक्षा अनुरूपको आदेश फैसला होला, उहाँको साधारण तारिकमा उहाँलाई छोडिएला, धरौटी फिर्ता होला भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ यहाँहरू?
हामी त आशै लिएर नै यो प्रक्रियामा प्रवेश गरेका हौँ।
हजुर।
यद्यपि अदालतले गर्ने आदेश सबैले मान्नुपर्ने परिस्थिति रहेका कारणले उच्च अदालतले जे आदेश गर्छ, अब जिल्लाकै आदेशलाई सदर गर्छ वा जिल्लाको आदेशलाई बदर गरेर साधारण तारिकमा रहने गरी आदेश गर्छ, जुनसुकै आदेश गरे पनि अदालतले गरेको आदेशको सम्मान गर्नु सबै कानुन मान्ने व्यक्तिहरूको, संविधान मान्ने व्यक्तिहरूको दायित्व रहेका कारण उच्च अदालतले जे आदेश गर्छ त्यसको पनि हामी सम्मान गर्छौँ। जिल्ला अदालतले जे आदेश गरेको थियो त्यसको पनि सम्मान गरेर कानुनमै व्यवस्था भएको धारा टेकेर मात्रै हामी उच्च अदालत आएका हौँ।
जस्तो कि रबि लामिछानेजीको मौनतालाई पनि यति बेला रहस्यमय ढङ्गको भनेर यति बेला विश्लेषण भइराखेको संसार जगतमा, के हो यो? उहाँ बोल्न नमिल्ने थियो अथवा उहाँले केही अब यो आँधी आउनभन्दा अगाडिको सन्नाटा हो, के हो यो चाहिँ? खास धेरैजनाले यो चाहिँ जान्न खोजिराखेका छन्, किन चुप लगाइयो अथवा चुप लागियो, यो प्रश्न उठाइराखिएको अवस्था छ।
होइन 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 होइन, त्यो चुप होइन, यो तपाईँहरूको प्रश्न हो।
हजुर रविजीको निकट हुनुहुन्छ त्यो हुनाले
उहाँ चुप लाग्नु भएको छैन, तपाईँकै क्यामेरा अगाडि केही मिनट अगाडि मात्रै बोलेर जानुभयो।
होइन, सबै कुरा खोल्न मान्नु भएन, बोल्न मान्नु भएन।
होइन होइन भनेको कति कुरा बोल्ने, कति नबोल्ने, कति कुरा म्याच्योर्ड भएपछि बोल्ने, कति परिपक्व हुने, कति कुरा सबै कुराहरूको प्रतिक्रिया जनाएर साध्य पनि हुँदैन, होइन?
हजुर।
त्यो जनाउनुको अर्थ पनि हुँदैन, होइन? सबै कुराको तत्काल प्रतिक्रिया जनाउनु अथवा नजनाउनुको के अर्थ र? तर बोल्नु भएन, उहाँ मौन बस्नुभयो भन्न चाहिँ कमसेकम अघि बाइट लिने खिच्ने साथीहरूले भन्न मिल्दैन, किनकि भर्खरै उहाँ बोलेर जानुभएको छ, होइन?
अहिले
सरकारलाई पनि पर्याप्त पुग्ने सन्देश भनेर जानुभयो।
पब्लिकलाई पनि पुग्ने सन्देशै भनेर जानुभएको छ। अनि उहाँ मौन बस्नुभयो, बोल्नु भएको छैन भनेर यो आज प्रेस जगतले सेन्सेसन गर्नका लागि त पर्याप्त होला, तर सुन्ने मान्छेहरूलाई चाहिँ तपाईँ कस्तो प्रश्न गरिरहेछन् भनेर ती सुन्ने मान्छेहरूले फेरि तपाईँहरूप्रति नकारात्मक धारणा चाहिँ नबनाउन् भन्ने हिसाबले मैले तपाईँलाई सुझाव दिएँ।
होइन, तपाईँ पनि सञ्चार जगतसँग के भन्छ विज्ञ हुनुहुन्छ। रविजीले जति बोलिराख्नु भएको छ त्यो पर्याप्त थियो सर?
पर्याप्त छ, पर्याप्त छ। अब सुन्ने मान्छेका लागि अपर्याप्त लाग्न सक्छ, हो, सुन्ने मान्छेका लागि
होइन, यति बेला धेरै किसिमका प्रश्नहरू पनि उठेको छ नि। अब रूपन्देही जिल्ला अदालतबाट बाहिरिँदै गर्दा उहाँले दिएको अभिव्यक्तिले राजावादीहरूको समर्थन गर्यो, रवि लामिछाने रासोपा चाहिँ राजावादी पार्टी रहेछ, राजावादी सङ्गठन रहेछ भनेर विश्लेषण भइरहँदा हजुरहरू मौन रहनुभयो,
होइन, यस्तो हो, विश्लेषण चाहिँ कसैको विश्लेषण म भन्छु, कसैको विश्लेषणमा कोही सहमत भइरहनै पर्दैन।
त्यसलाई मौन समर्थन जनाएको हो कि भन्ने प्रश्न उठ्यो।
यो विश्लेषण जस्तो सजिलो काम केही पनि होइन, त्यसमा कोही सहमत भइरहन पर्दैन।
हजुर,
मलाई लागेको कुरा मैले विश्लेषण गर्ने हो, तपाईँलाई लागेको कुरा तपाईँले विश्लेषण गर्ने हो, त्यसमा अर्को व्यक्ति सहमत भइरहनुपर्छ भन्ने नै छैन। यो सजिलो काम हो विश्लेषण गर्न। रवि लामिछानेको हकमा पनि सजिलो हो, अर्कोको हकमा पनि विश्लेषण गर्न धेरै सजिलो छ। तर विश्लेषण सही र यथार्थपरक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सम्बन्धित विश्लेषण गर्ने व्यक्तिले, प्रश्न सोध्ने व्यक्तिले ध्यान दिनुपर्छ। रवि लामिछानेले अहिलेको घटनाक्रम, उहाँको अदालती घटनाक्रम अथवा पोलिटिकल घटनाक्रमका लागि पुग्ने, बुझ्ने स्पष्ट सन्देश प्रत्येक बाइटमा दिइरहनु भएको छ। अब मान्छेले कुन रूपमा ग्रहण गर्छ, बुझ्छ, व्याख्या गर्छ, अपव्याख्या गर्छ, टिप्पणी गर्छ, प्रतिटिप्पणी गर्छ भन्ने कुरा चाहिँ बुझ्ने मान्छेले उसको बुझाइमा भर पर्ने हुनाले त्यसमा हामीले धेरै होइन विश्लेषण यो भइरहेको छ भनेर होइन, उहाँले भन्न खोज्नु भएको छ यो हो, यो विश्लेषणको आधार हो भनेर भनिरहनु पर्ने कुरा केही पनि छैन।
जस्तो कि राष्ट्रिय स्वतन्त्र, अब अन्तमा मेरो एउटा मात्रै प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला राजावादीहरूलाई समर्थन गरेको राजावादी पार्टी रहेछ, गणतन्त्रवादी होइन रहेछ भन्ने आरोप होइन लागिरहेछ, मिडियाहरूले लगाइराखेका छन्, विशेष गरी रूपन्देही जिल्ला अदालत बाहिर उहाँले दिनुभएको अभिव्यक्तिको कारणले के हो त,
त्यो चाहिँ मैले चाहिँ सुनेको छैन। कस्तो मिडियाहरूले त होइन मिडियाहरूले होइन
स्वतन्त्र पार्टीले कित्ता क्लियर गरेन भन्ने आरोप छ कि
किता क्लियर गर्न पर्यो भन्ने कुराहरू आइरहेछ।
ठिक छ, मिडियाहरूले लगाउने आरोप त हामी जन्मिँदैदेखि खेपेर आइरहेका छौँ। रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो निरन्तर लागिरहने आरोपहरूको श्रृङ्खलामा के के आरोप लाग्छन् भनेर ती सबैका जवाफ दिन पनि पर्दैन, किनकि आरोप
होइन, राजावादी पार्टी हो कि होइन यो चाहिँ क्लियर गरिदिनुहोस् न आज।
विशेष गरी रवि लामिछाने बोलेपछि नै यो कुरा आएको हो।
एउटा कुरा एउटा सञ्चारकर्मी साथीहरूलाई एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजहरू अध्ययन गरेर प्रश्न गर्न हार्दिक अनुरोध छ। मेरो हाम्रा दस्तावेजहरूले के भन्छन्? हाम्रो दस्तावेज अस्ति केही महिना अगाडि मात्रै राष्ट्रिय भेलाबाट पारित भएको सभापतिको प्रतिवेदन, जलेश्वर बैठकले पारित गरेको पार्टीको राजनीतिक प्रस्तावनाको मूल शीर्षक, हाम्रो विधान, यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्छौँ भन्नुको स्लोगनभित्रको तात्पर्य, यी सबै कुराले तपाईँहरूका प्रश्नको उत्तर दिइसकेको छ। कृपया अध्ययनै नगरिकन, दस्तावेज नहेरिकन अब टिप्पणी प्रश्न चाहिँ अलि सहज हुँदैन। एकचोटि त्यो अध्ययन गरेर आएर चाहिँ ए यो भने चाहिँ के हो, यो चाहिँ बिचधारमा रहेछ, दोधारमा रहेछ, मझधारमा रहेछ, यो चाहिँ यता टेक्न खोजेको कि उता टेक्न खोजेको कि भन्ने सम्मको प्रश्न चाहिँ स्वाभाविक होला। तर यो यतापट्टि कित्ताको, उतापट्टि कित्ताको, यो यताको यताको नबोल्दैमा कित्ता क्लियर हुन्छ भने त अर्को कुरा होला, तर बोलेकै कुराले कित्ता क्लियर छ।
होइन? होइन, अहिले जुन रूपमा छ नि, अब सडकमा भिड्नसम्म पुगिसक्यो मास राजावादी र गणतन्त्रवादी भनेर रासपा चाहिँ चुपचाप लाग्नुको त यो त ठुलो रहस्य सिर्जना गर्यो नि त यसले।
होइन, हामी चुपचाप होइन, हामी चुपचापै छैन नि।
एउटा जिम्मेवार चौथो ठुलो दल
हामी कसरी चुपचाप छौँ? हाम्रो सभापतिले अघि भर्खर एउटा धारणा दिनुभयो, पार्टीका बैठकहरूले धारणा दिइरहेका छन्।
होइन, आँधीबेरी आउँछ भन्नुभयो, कस्तो आँधीबेरी हो?
हाम्रा सांसदहरूले संसदमा पार्टीका धारणाहरू प्रष्ट रूपमा राखिरहनु भएको छ। सभापति विशेष त कार्यवाहकहरूलाई दिएको परिस्थिति र पार्टी गतिविधिमा प्रत्यक्ष संलग्न नरहेको परिस्थितिमा उहाँले पोलिटिकल टिप्पणी भनेको प्रश्न बुझ्ने गरी पोलिटिकल टिप्पणी नगर्नु भएको मात्रै हो, तर बुझ्नेका लागि इसारा काफी छ।
जस्तै उहाँको पर्साको मुद्दालाई लिएर अहिले धेरैलाई कौतूहलता छ। चार ठाउँमा चाहिँ धेरै कुदाइयो, मुसुर रुजाएर कुदाइयो, छिनछिन कुदाइयो है, तर मुद्दा दर्ता भएको छैन होइन।
अब मुद्दा किन दर्ता भएन भनेर चाहिँ मलाई नसोध्नुहोस्।
र उहाँको संसद पद चाहिँ किन फुकुवा गरिएन अनि एउटा फुक्का नगर्नुको कारण चाहिँ त्यहाँ मुद्दा रोकेर राख्नु चाहिँ उहाँको संसद पदलाई रोक्का गर्नको निम्ति मुद्दा नचलाइएको हो भन्ने चाहिँ एउटा जनमानसमा गुनासो आइरहेको छ। यो कसरी हेर्नुभएको छ तपाईँले?
अब मुद्दा किन चलाइएन भन्ने प्रश्नको जवाफ हामी पक्षले दिन सक्दैन, किनकि हामी त मुद्दा खेप्ने पक्ष हौँ, चलाउने पक्ष होइनौँ, होइन?
तर हेर्दाखेरि अब नर्मल व्यक्तिले हेर्दाखेरि पनि चार ठाउँमा चाहिँ एकदम कुदाइएको अवस्था थियो होइन?
कुरा सही हो, तपाईँले भनेको कुरा सही हो, तर पर्सामा किन हो त?
तर पर्सामा गएर चाहिँ किन रोकियो त? फुल स्टप किन लागियो?
त्यही त, त्यस बुझ्यो, तपाईँको प्रश्न मैले बुझेँ, तर त्यो मुद्दा किन चलाइएन भन्ने प्रश्नको जवाफ दिने पक्ष हामी होइन।
लगभग 1.5 महिना 2 महिना लागिसक्यो।
हामी चाहिँ मुद्दा चलाएपछि प्रतिरक्षा गर्न जाने पक्ष हौँ भएका कारणले यही प्रश्न महाधिवक्ता कार्यालयमा अथवा सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयमा गएर यहाँहरूले प्रश्न गर्नुभयो भने त्यसको सफा जवाफ चाहिँ उहाँहरूले दिनुहोला, किनकि हामी मुद्दा चलाउने पक्ष भएका भए यो कारणले चलाइएन भन्थ्यौँ, हामी मुद्दा खेप्ने पक्ष भएका कारणले किन चलाइएन, किन चलाइएन, यसको जवाफ हामीले कसरी दिन सक्छौँ?
जस्तै उहाँकै वकिलहरूले जति पनि उहाँको उसमा वकालत गरिरहेका केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भन्दाखेरि चाहिँ उहाँहरूलाई हामीले यही प्रश्न तेर्साउँदाखेरि चाहिँ यदि उहाँलाई पर्सामा चाहिँ यदि उहाँको मुद्दा चलाइयो भने त्यहाँ धरोटीमा छुट्ने पक्का हो। यदि धरोटीमा छुट्यो भने उहाँको संसद पद फुकुवा हुन्छ। फुकुवा भएपछि चाहिँ उहाँ चाहिँ संसद भवनमा आइसकेपछि उहाँको गर्जन एकदम गर्जिनेको कारणले गर्दाखेरि सरकारले चाहिँ एउटा चाहिँ मुख बन्द गरिदिने अवस्था चाहिँ त्यहाँसम्म पुर्याइएको हो भनिरहेको छ नि त। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? कस्तो लाग्छ यो मान्छेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरूले भनिरहेका छन्, वकिलहरूले पनि भनिरहेका छन्।
होइन, यो हामी कानुनी शासनमा, विधिको शासनमा छौँ। कल्पनाको कुरा नगरौँ, तथ्यको कुरा गरौँ। कहाँ मुद्दा दर्ता हुँदा के हुन्छ? अब पर्साको हकमा धरोटीमै छोड्ने आदेश हुन्छ कि हुँदैन? दर्ता भयो भने भयो, भएन भने अर्को सन्दर्भ होला। त्यस कारणले यो गर्दाखेरि यो भएको हो भनेर अनुमान गर्न त मिल्यो, सकियो, अनुमान गर्न त सकियो, तर 2 2 4 जसरी हिसाब गर्न मिल्दैन। त्यस कारणले अब त्यो मुद्दा दर्ता भएपछि जिल्ला अदालतले दिने आदेशपछि फेरि हामी पुनरावेदनका लागि उच्च अदालत जान्छौँ, जाँदैनौँ, अथवा रबि लामिछाने स्वयं आफ्नो निलम्बित पद चाहिँ फिर्ताका लागि अरू कानुनी प्रक्रिया निर्धारण गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू यी सबै एकैचोटि मिसेर आउने भएका कारणले अनुमान कल्पना गर्न सजिलो छ, तर त्यो अनुमान कल्पनाहरूलाई तथ्यमा ढाल्न गाह्रो भएका कारणले अनुमान गर्ने साथीहरूलाई अनुमान गर्न, विश्लेषण गर्न, तर्क गर्न छुट छँदैछ, तर सत्य त्यही हो जुन तथ्यले स्थापित हुन्छ, त्यही तथ्यले स्थापित हुने सत्य एक दिन आउँछ।
यो आउने भनेको जुन आँधीबेरी छ, यो अब सबैतिरबाट मुद्दा किनारा लागेपछि मात्रै आउने हो कि कहिले अलिक छिटै आउँछ कि?
छिट्टै आउँछ भन्नुभएको छ सभापतिज्यूले।
अब मौसमको हिसाबले अब चैत वैशाख भनेको होइन आँधी हुरीकै मौसम हो।
रविजीले भनेको आँधीबेरी मौसमै भन्नुभएको हो र?
अब म भन्दैछु, मौसमको हिसाबले चैत वैशाख आँधी आउने अथवा हुरी बतासै आउने मौसम हो एकातिर भने, अर्कोतिर राजनीतिक रूपमा पनि अवस्था तरल देखिएको छ, तपाईँहरूले देख्नै भएको छ।
कुन कुन आँधीबेरी भन्नुभएको?
नागरिकले व्यवस्थाप्रतिको होइन, यो अवस्थाप्रतिको चरम असन्तुष्टि व्यक्त गर्नुभएको छ। को बाहिर सडकमा आउनुभयो, कोही भित्रै हुनुहुन्छ, को कति उद्वेलित छ भनेर नाप्न त सकिएन, तर नागरिकहरू अहिलेको संरचनाप्रति, अहिलेको शासकीय स्वरूपप्रति, अहिलेको सरकारका गतिविधिप्रति चाहिँ मैले अहिलेको भनेको अहिले फिलहालको मात्रै होइन, योभन्दा अगाडिदेखि आएका बोझहरूका कारण, असरहरूका कारण, तिनका कमजोरीहरूका कारण एकमुष्ट एकैचोटि ठुलो त्यो नागरिकप्रति वितृष्णा छ। त्यो वितृष्णा।